उसको नाम हो सुमन। उसलाई 3 महिना अगाडि कोरोना लागेको थियो। त्यति बेला उसलाई स्वयं उसको साथी छिमेकीले दुर्व्यवहार गरेको कुरा अझै पनि उसको मगजमा ताजै छ। उसलाई त्यति बेला घर र गाउँमा नै बस्न नदिने भन्दै गाली गलौज समेत गरेका थिए।
त्यो रामेको छोरा सुमनलाई त कोरोना लागेछ, भेटघाट नगर है त्योसँग भन्दैछु मैले।
कोरोना लागेको मान्छेसँग किन गर्नु पर्यो सङ्गत?
कोरोना लागेको मान्छे किन खेल्न जानु पर्यो?
अब यसले हामी सबैलाई कोरोना सार्छ।
कोरोना लागेको मान्छेसँग बोल्नुहुन्न है।
यसलाई यो ठाउँमा बस्न दिनुहुन्न, यसले हामी सबैलाई कोरोना सार्छ।
सुमन, सरी सुमन यार, तिमीलाई कोरोना पोजिटिभ हुँदा हामीले तिमीलाई दुर्व्यवहार र धेरै दुःख दियौँ, तर अहिले आएर थाहा भयो कि हामी गलत रहेछौँ यार।
It's okay यार, तिमीले यो कुरा बुझ्यौ, मलाई धेरै खुसी लाग्यो। तर अझै पनि कति मान्छेहरूले यो कुरा बुझेका छैनन्। मानिसहरूले कोभिड पोजिटिभ हुँदा विभिन्न प्रकारले भेदभाव र दुर्व्यवहार गर्ने गर्छन्। अझै कोभिड नेगेटिभ भएपछि पनि यस्ता व्यवहारमा परिवर्तन देखिँदैन भने यसले गर्दा मानसिक रूपमा पनि विच्छेद बनाउँदो रहेछ। आफैलाई पढ्दाखेरि मात्रै थाहा पाएँ मैले।
हो यार, यस्तो कुरा हामीले सबैलाई समयमा नै जानकारी दिनुपर्छ ताकि कोरोना लाग्दा तिमीले जस्तो दुर्व्यवहार अरूले भोग्न नपरोस्। ल सुमन, जाउँ अब सबैजना मिलेर फुटसल खेलौँ यार।
हुन्छ हुन्छ, जाउँ।
कोभिड पोजिटिभ अथवा निको भएका व्यक्तिहरूलाई दुर्व्यवहार होइन, माया, सद्भाव र सहयोग गरौँ।